भर्सक चाहिँ मिलेकै राम्रो, तर तपाईँहरूले
बहिनी जे चाहन्छ म त्यही मन्जुर छु।
यहाँ म हो त्यसै पछि कुनै अब्जेक्सन हुने छैन।
हजुर हजुर। छैन।
अब दुईजनाहरूको विचारमा अब नबस्ने छ भने त अब छुट्याउने नै अब उचित हुन्छ।
है।
होइन, भर्सक त मिलेरै बसेको राम्रो। उसको पनि त जिन्दगी गएको छ, छोरो छ, छोरो छ, छोरो छ।
तपाईँ
कसरी घर बिगार्नु? कसरी घर बिगार्नु?
निशा
कसरी घर बिगार्नु मैले?
निशा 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 निशा, एकछिन चुप लाग न, तिम्रो पालो चुप लाग न, चुप लाग न, तिम्रो पालो एकछिन न, एकछिन, तपाईँको पनि पालो आउँछ, चुप लाग्नु एकछिन,
कसरी घर बिगार्नु मैले?
नगर्नु
एकछिन न, चुप लाग्नु, तपाईँ चुप लाग्नु एकछिन।
के यहाँ सुन
अर्जुनले सपट्टि एउटा आमा, एउटा पृथ्वी, आमा भनेको एउटा पृथ्वी, हरेक कुरा सहनुपर्छ भने छोरीले।
भनेपछि अहिले ल गाउँलेलाई सोधेँ मैले, गाउँलेलाई सोधेँ, गाउँले दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू के चाहनुहुन्छ, उहाँहरूको मिलन होस् या के होस्? ल तपाईँहरू ल यता यता क्यामेरा देखाउनुहोस् ल, ल आमालाई यता भन्छु म, लु भन्नुहोस् तपाईँहरू के भन्नुहुन्छ ल, उहाँहरूलाई के छ, के मिलाउनु राम्रो हो कि मेलमिलाप हुनु राम्रो कि? ल बहिनीबाटै भन्नु ल के छ त?
अब म त के भन्नु होइन, भर्सक चाहिँ मिलेकै राम्रो, तर तपाईँहरूले प्रत्यक्ष देखिराख्नुभयो होइन, तपाईँहरूले अब हात लगाएको देखिराख्नु भएको छ, दिन रात टर्चर भइरहेको छ यहाँनिर, बत्ती छैन।
हामीले चाहिँ मिलाउन चाहेको है,
आमा दिदीले अब त्यो आमाको नाममा, आमाको नाममा छ अरे यो बत्ती होइन, अब त्यो लिन जाँदाखेरि आमा दिदीले नदिने भएको कारणले गर्दाखेरि उसलाई दिन रात टर्चर, मानसिक तनाव भएपछि अब उसले जे चाहन्छ त्यही होस् भन्न चाहन्छु है हामी गाउँलेवासीहरू चाहिँ।
हामी सकेसम्म चाहिँ हाम्रो चाहिँ मिल्दा राम्रो हुन्छ भन्ने हाम्रो चाहिँ एउटा भनौँ न एउटा अनुरोध हो।
आफ्नै खुसीमै छोड्नु। 2-3 वर्ष अगाडि पनि उसले हात गरेर बनाएकै हो।
ल अरू पुरुष पनि तपाईँ त को हुनुहुन्छ तपाईँ? ल आउनु यता आउनु, तपाईँको बहिनी हो?
हजुर।
ल ल भन्नु। यहाँ म हो त्यसै पछि कुनै अब्जेक्सन हुने छैन।
बहिनी जे चाहन्छ म त्यही मन्जुर छु। हजुर हजुर। छैन।
ल यता अरू को हुनुहुन्छ, बहिनीको को हुनुहुन्छ? दिदी आउनु त, ल आउनु, ल आउनु, ल आउनु, अघि ल अलिक
बहिनीको खुसीमा हाम्रो खुसी छ। बहिनी जे चाहन्छ हामी त्यसमा एग्री छौँ।
हो।
अब ऊ डिभोर्स चाहन्छ, उहाँसँग बस्न चाहँदैन, हामी उहाँसँग राख्दैनौँ जबरजस्ती।
पछि अब बहिनी यदि छुटेर गयो भने त्यसमा तपाईँहरूको समर्थन छ?
छ, हाम्रो पुरा फ्यामिलीको छ, पुरा फ्यामिलीको।
पछि ज्वाइँलाई कुनै ब्लेम क्लेम
हामी अहिलेसम्म हामीले कुनै ब्लेम लगाएका छैनौँ। आजसम्म हामीले एक शब्द फोन गरेर केही पनि भनेको छैनौँ। उसको फ्यामिलीले हामीले एक कल फोन गरेर टर्चर पनि दिएका छैनौँ, कुनै कुराको ब्लेम पनि लगाएका छैनौँ। अझ पनि हामी कुनै कुराको ब्लेम लाउँदैनौँ, पक्का हो, सोध्नु दिदी हो म।
पक्का? तपाईँ निशाको के हुन्छ?
आजसम्म हामीले एक कल फोन गरेर हामीले एक शब्द केही पनि भनेको छैनौँ।
कुन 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 बहिनी हुनुहुन्छ?
जौले एक मेन्टली टर्चरसम्म हामीले दिएका छैनौँ।
कुन बहिनी हुनुहुन्छ तपाईँ?
एउटै बहिनी हो, हजुर, दुईजना हो।
दिदी बहिनी दुईजना तपाईँहरू? ल ल ठिक छ त, दिदी बहिनी त्यता कुरा आएन। यहाँ दाई, ल हाम्रो यता जो हुनुहुन्छ अर्जुनको दाई हो।
हजुर, होइन म चाहिँ नि, म चाहिँ भनेको निशाको।
अब के ए ल दाई, ल के अब तपाईँको बहिनी पर्दो रहेछ होइन, मामाको फुपूको छोरी भनेपछि बहिनी पर्यो, ए मामाको छोरी।
हजुर हजुर, होइन होइन, मामाको छोरी हो मेरो।
अब मामाको छोरी अर्जुनसँग नबस्ने भयो, के छ तपाईँको राय
अब दुईजनाहरूको विचारमा अब नबस्ने छ भने त अब छुट्याउने नै अब उचित हुन्छ।
है? जस अब बहिनी ज्वाइँ फेरि मिलोस् भन्ने तपाईँहरूको लक्ष्य छैन, मतलब एउटा सोच विचार
अब बहिनी पनि नबस्ने, अब लक्ष्य त भन्दा पनि अब माइती घरको मान्छेहरू आउँदा एउटा अब मिडियाकै अगाडि बहिनीलाई यदि हातपात गर्छ भन्दा भोलि भविष्य के कसो हुन सक्छ नि त सर।
होइन। श्रीमान श्रीमती त्यो पनि हो एउटा कुरा, तर अब श्रीमान श्रीमती बिच अलिअलि ठेलठाल त हुन्छ नै होइन, स्वाभाविक हो।
होइन, ठेलठाल भए पनि सर, तर अब घरैसीमा चाहिँ अब त्यसको भनेको अर्कै तरिकाले हो। जब मिडियाकै अगाडि त्यसरी हातपात हुँदाखेरि त अब कुनै पनि अब दाजुभाइले त्यसरी सहन सक्दैन नि त सर।
भनेपछि बहिनीको आफ्नो खुसीमा तपाईँको खुसी छ।
हो सर, हो।
अब तपाईँको म सोध्छु, यता हाम्रो अर्जुनको आफन्त को हुनुहुन्छ, प्यारेन्ट ल को हुनुहुन्छ? ल अर्जुनको यता आउनु तपाईँलाई, अर्जुनको तपाईँ दिदी हुनुहुन्छ होइन?
हजुर दिदी हो।
ल अब के छ, भाइ बुहारी मिलोस् भन्ने पक्षमा हुनुहुन्छ कि तपाईँ अब, अथवा उनीहरूको इच्छा गरोस् भन्ने छ? ल भन्नुहोस्,
होइन, भर्सक त मिलेरै बसेको राम्रो, कसैले त चुटाउँदैन नि त मिलेर। अब किन मिलोस् भन्ने चाहना छ हाम्रो, मिलोस् भनेर बसेको चाहना छ।
मिलोस् भन्ने नै इच्छा हो।
तर त्यो केटोलाई चाहिँ निकाल्नु पर्यो। त्यही केटाले गर्दा आज उसको पनि घरबार बिग्रियो, उता पनि घरबार बिग्रियो, त्यो केटा चाहिँ झिकाउनु पर्यो।
त्यही केटोले गर्दाखेरि आज मैले यो मिडियामा आएर मैले कसैलाई
त्यो केटाले त्यो यदि तपाईँको चाहना चाहिँ त्यो केटा आएर यदि स्पष्टीकरण दियो भने भाइ बुहारी मिलाउन पनि तपाईँ तयार?
हजुर हजुर तयार, हजुर तयार।
बस्दै नबसे चाहिँ किन
त्यो केटो झिकाउनु पर्यो, त्यो केटो झिकाउनु पर्यो, किनभने उसको पनि जिन्दगी गयो नि त, उसको पनि जिन्दगी गएको छ नि त, उसको पनि त जिन्दगी गएको छ।
किन
छोरो छ, छोरो छ, छोरो छ, कसरी घर बिगार्नु, कसरी घर बिगार्नु, कसरी घर बिगार्नु मैले,
तपाईँ अहिले निशा
निशा निशा निशा निशा निशा, एकछिन चुप लाग न, तिम्रो पालो आउँछ, चुप लाग न, चुप लाग न, तिम्रो पालो आउँछ।
कसरी घर बिगार्नु मैले, कसरी घर बिगार्नु, कसरी घर बिगार्नु मैले?
एकछिन न, एकछिन, तपाईँको पनि पालो आउँछ, चुप लाग्नु एकछिन,
नगर्नु
एकछिन न, चुप लाग्नु, तपाईँ चुप लाग्नु एकछिन।
के
तैँले कसरी पैसापट्टि यिनीहरू
किन
यहाँ सुन
तेरो बच्चाहरूको कसम खाएर भन्, अर्जुनले सहपट्टि दिएको हो भनेर मलाई दिएको होस् किन यिनीहरू पैसा दिएको होस् किन?
सुन होइन कराउ
लु यति राख्नु, यसले पैसा लिएर सहपट्टि लैजा, तेरो दिदी आएकी छ भनेर दिएको होस् किन?
यो गरौँ न फाइनल क्लियर। त्यो ल ल झगडा नगर्ने होइन तपाईँहरू मिलाउ अब सक्यो त कुरा नगरौँ न।
लु भन्। यसैले गर्दाखेरि पैसा उसलाई दिएर
ल ल बोल्नु नकराउन,
कराउनु भएको तपाईँले?
नकराउन तपाईँहरू नकराउन।
एकछिन ल,
म राख्छु कुरा, कुरा राख्छु।
मेरो कुरा सुन्नु, एकछिन, एक मिनट, एक मिनट, एकछिन न, एक मिनट, हेलो हेलो, एक मिनट,
एक मिनट, के
नकराउन, नकराउन यहाँ
पैसा दिदीलाई आउने, कमाएर पैसा दिदीलाई दिने, खटाइ खटाइ सबै दिदीलाई, नेपाल सबै दिदीलाई, ऊ के को लागि, के को लागि सब विवाद बिग्रेर ऊ विदेश गएको।
त्यही यहाँ सुन न त, त्यही त अब अन्तिममा के गर्ने? अन्त रोक न, रोक न। ल अब हल्ला गर्ने, कोही हल्ला गर्ने होइन।
त्यस्तो तरिकाले बरु छुट्याएकै राम्रो हो।
ल ल
मेरो
ल सबैलाई चुप लाग्नु भन्नु त सबैलाई।
एकछिन, एकछिन दिदी, एकछिन, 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 एकछिन,
ए निशा अब सक्यो, सहमति गर्ने सक्यो।
सकियो।
यहाँ आउनु सक्यो अब कुरा। ल यहाँ आउनु निशा, अब कोही नकराउनु न। ल
पालो आउँछ त, पालो आउँछ, पालो आउँछ, पालो आउँछ, होइन पालो आउँछ,
पैसा दिएको सहपट्टि भनेर मेरो अगाडि सत्य बोल, तेरो छोराछोरी
बहिनी बहिनी नकराउनु न, सक्यो अब, सक्यो सक्यो। यहाँ आउनु नि त नि, इन्टरभ्यू गर्न आउनु, आउनु नि त,
आउनु त,
आइज
यहाँ आउनु,
ल तपाईँको पालो आउँछ, ल आउँछु,
आइज आइज, बोल बोल, मिडियामै बोल।
ल आउनु आउनु
मलाई तेरो तँ आउँदाखेरि 10,000 पैसा
आउनु त, होइन आउनु त, आउनु, ल
आउनु नि त, क्यामेरा गर्नु नि त, क्यामेरा।
आउनु त, ल ल ल, यता यता क्यामेरा
ल ल
एउटा यो माहौल काम नगर्नु कि अघि मैले भने जस्तो
ल निशा, कोही नकराउनु है, कोही कोही नबोल्नु है, झगडा हुन्छ है, नगर्नु, मारामार हुन्छ है, नगर्नु है, यहाँ।
नबोल्नु, मिडियामा आउनु, नबोल्नु, मिडियामा आउनु, नबोल्नु, नबोल्नु, नबोल्नु नि त,
किन आउनु, किन सबै मिडियामा किन
ए चुप लाएर बस्नु, चुप यहाँ अब सक्यो।
नबोल्नु,
ए बाबा
ए यहाँ म छु बिचमा, सक्यो अब। ल दर्शकबिन, अब हामी यो लफडा गर्न चाहँदैनौँ।
त्यस्तासँग बस्दैन।
अब निशा, ल यसमा सम्पत्तिको कुनै दाबी छैन नि?
बोल्न दिनु, अब बोल्न दिनु। हजुर, मेरो छोराको लागि त चाहियो नि त, अब मेरो पाउने अधिकार त मैले पाउनु पर्यो नि त, मैले मेरो छोराको लागि त उ गर्नु पर्यो नि त।
सम्पत्तिको दाबी होइन, छोराको नाममा त छुट्टै अंश अधिकार छोराको त छँदैछ त।
हजुर हजुर, मलाई छोराको लागि दियोस्, मलाई केही पनि चाहिँदैन।
ल
मेरो छोराको नाममा अंश छुट्याइदियोस्, मलाई त्यो मलाई चाहिएन, तर मेरो छोराको नाममा चाहिँ हुनुपर्छ। एउटा 9 वर्ष।
छोराले कति वर्ष पुग्यो? 9 वर्ष।
हजुर
छोराले अब रोज्न पाउँछ अब ऊ चाहिँ होइन,
किन बोल्ने फेरि?
6 वर्ष, 6 वर्षभन्दा अब 9 वर्ष लगभग अब छोराले पनि एउटा डिसाइड गर्न उसको पनि अधिकार छ होइन।
सक्ने अधिकार छ। हजुर,
र अब के छ भने तपाईँहरू अब मिल्दै नमिल्ने भएपछि हामीले जबरजस्ती मिलाउन पनि भएन, हो कि भन्नु त? तर हामी चाहिँ पक्का मिलाउन मेलमिलाप गर्न आएको है, नमिल्ने है।
हामी नमिल्ने, नमिल्ने, हजुर हामी नमिल्ने,
यदि म मेरो छोरालाई सम्पत्ति गरेँ, म मसँगै राख्छु सर, मसँगै राख्छु होइन, म जति छ मैले मसँगै राख्छु होइन। यदि उहाँलाई छोरा लान्छ, उसले लान्छ भने यसमा के उसले राजी खुसीले दिन्छ भने, किनकि म मिल्न आएको, तर मिल्दिनँ, सक्यो। देख्नुभयो, जब कि जब उसले छोरा लान्छ भने यो उसले पाउँदैन। हेर्नु छोरा मेरो मैले राख्नु पर्यो।
अदालतले कानुनले बताउने कुरा हो, तिमीले भनेर पनि हुँदैन।
जाउँ त, जाउँ त, अदालतमा जाउँ।
अब तिमीहरू कानुनी प्रोसेसमा जाऊ, जम्मा जम्मा
ल अब ल अब
यहाँ अरू केही पनि हुँदैन। यहाँ मिडियाले जति भन्यो भन्यो, तिमीहरूको कुरा पहिलेदेखि मिल्न चाहेको रहेनछ।
होइन, एउटा सहमति जुटाउन
अब कानुनमा जानेले कानुनले तिमीलाई छोरा दिन्छ कि उसलाई दिन्छ, कति अंश लिन्छ, के तिमीले अब तिमीले बस्दिनँ भनिसकेपछि उसले के गर्नुपर्ने कानुनले बोल्छ। यहाँ अरूले बोल्ने कामै छैन।
सहमति ल
अब झगडा गरेर हुन्छ, यो कुरालाई टपिक गर्ने, क्यामेरा पनि बन्द गर्ने हो मिडियाबाट।
अब एकछिन के छ भने तपाईँहरू के छ भने गाउँलेको सल्लाह सुझाव पनि ठिक छ आफ्नो ठाउँबाट, मिडियाको एउटा हाम्रो चाहिँ यो सहजीकरण हो होइन, हामीले एउटा सहमति जुटाउने प्रयास गरे हो होइन। सहमति जुट्यो भने तपाईँहरू यहाँ सहमति भएर जानुभयो भने अदालतले त्यही चाहिँ नि चाहिँ सदर गर्छ है। ठिक छ। अब तपाईँहरू यहाँ असहमति हुनुभयो भने तपाईँ कानुनी प्रक्रियामा कानुनले कसलाई श्रीमानलाई कति अधिकार दिएको छ, श्रीमतीलाई कति अधिकार दिएको छ, त्यसकै आधारमा चाहिँ तपाईँहरूको चाहिँ फैसला हुनेछ।
हजुर
सो आज अब अन्तिममा अब तपाईँ के भन्न चाहनुहुन्छ ल? धेरै लामो कुरा नगर्नु होइन।
मैले भन्न चाहिँ के चाहेको भने मलाई केही पनि चाहिँदैन, मेरो छोराको भागमा छुट्याइदियोस्, तर छोरा चाहिँ मसँग हुनुपर्छ।
अन्तिममा
मलाई मेरो लागि चाहिँदैन, मेरो छोराको भागमा जति पाउनु हो भने अधिकार त छोराले पाउनु पर्यो।
होइन, छोराले पाउने अधिकार त त्यो कानुन होइन, कानुनी रूपमा हुन्छ, त्यो कानुनी रूपमा हुन्छ।
हजुर, छोरा चाहिँ मसँग हुनु पर्यो,
अब छोरा बाउसँग बस्दा पनि भयो, आमासँग बस्दा पनि भयो होइन।
मसँगै बस्ने हुँ।
अब त्यसको लागि चाहिँ कानुनी अब दफाहरूले होइन के गरेको छ, त्यो अधिकार कसलाई दिएको छ त्यो हेर्नुपर्छ।
हजुर।
र अन्तिममा के भन्नुहुन्छ?
सर, छोराको लागि मैले जे गर्नु पनि भविष्यको लागि सबै थोक गरिदिएको छु मैले होइन। छोरा उसले टेन्सन लिनु पर्दैन, पढ्ने खर्चदेखि लिएर उसको एकाउन्टमा पनि मैले राखेको छु। मेरै छोराको लागि भविष्य गरेर छोरी छोरी जति हुन्छ मैले राखेको छु। उसले किनकि उसले सोचेका उसले पनि राखिदिन्थ्यो होला, तर छोराको लागि अहिले कोहीसँग सोचेको छैन। मेरो छोराको छैन भने अहिले पनि गएर हेर्दा हुन्छ। मेरो वहाँनिर गएर स्कुलमा गएर मैले होइन 10 वर्षसम्म पढ्नको लागि पनि मैले छोराको लागि मैले सबै थोक सबै थोक गरिदिएको छु मैले।
छोरालाई पढाउने शिक्षा दीक्षा शिक्षा
उसको एकाउन्टमा पनि मैले पैसा राखिदिएको छु मेरो छोराको भविष्यको लागि।
शिक्षा स्वास्थ्यको लागि छोराको लागि गर्नुहुन्छ?
हजुर गरेको छु सर, मैले गरेको छु, अहिले पनि गरेको छु,
ल यो आपसी सहमति गर्नु होइन। तपाईँहरू भोलि छोरा तपाईँको साथमा रहँदा पनि भयो र सुन्नुहोस्, छोरा तपाईँको साथमा रहे पनि आमाको साथमा रहे पनि ठिक छ, सहमतिमा राख्न पाउनुहुन्छ, किनकि 9 वर्ष पुगिसकेको छ छोरा होइन।
उसलाई पनि थाहा छ गरेको छ भनेर। हजुर
त्यसले गर्दाखेरि उसले पनि एक खालले डिसिजन गर्ने उसलाई पनि अधिकार छ। त्यो भएर अब यसमा जोसँग रहे पनि तपाईँसँग रह्यो भने आमाले पनि छोरा चाहिँ भेट्न चाहिँ पाउँछ है फेरि, र आमासँग रहे पनि छोराले भेट्ने व्यवस्था छ, कानुनी व्यवस्था छ, त्यो अदालतले पनि भनिहाल्छ।
हजुर पाउँछ, म नै भनेको छैन, पाउँछ, नै भन्दैन। हजुर।
अब हामी बाँकी धेरै कुरा गर्न चाहँदैनौँ।